साथीहरू, अब हामी काम बिगारेपछि भाग्यौँ। पाहुनालाई यत्तिकै सुताइदिनु अरे। हेलो एभ्रिवान, जोजोलपा नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु सर फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा। साथीहरू, I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु भनेर चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेको छु साथीहरू। अनि हजुरहरूले थाहा पाइसक्नु भएको छ कि मेरो योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ भने चाहिँ म झापा आइसकेको छु भनेर। अनि झापा आउँदै गरेको चाहिँ मैले भ्लग लिइनँ साथीहरू, किनकि अलिकति त्यस्तै हतार हतारमा भयो। अनि अहिले चाहिँ भ्लग लिँदैछु। यहाँ चाहिँ सबै यो पर्दाहरू लगाएकोले अलिकति अँध्यारो अँध्यारो देखिएको होला। अनि त्यही हो साथीहरू। अनि खासमा चाहिँ हामी यता झापा आइपुग्यौँ, डाइरेक्ट हामी काठमाडौँ जाने भन्ने थियौँ तर झापा आइपुग्यौँ। अनि किन भन्नुहुन्छ होला साथीहरू, भोलि चाहिँ हाम्रो चाहिँ यहाँ घरमा चाहिँ एकदमै ठुलो पूजा छ, लाखबत्ती बाल्ने। अनि पहिले थाहा छ कि हजुरहरूलाई दसैँतिरको भिडियो हेर्नुभएको छ भने पनि यहाँ चाहिँ हाम्रो मम्मी बाबाले चाहिँ टिका लगाउनु भएको थिएन, किनकि मम्मी बाबाहरूको चाहिँ अङ्कल काका खस्नु भएको थियो। अब हाम्रो त अजा पर्नुहुन्छ नि त, उहाँहरू खस्नु भएको थियो। अनि त्यही भएर चाहिँ जुठो लागेको थियो। अनि यसपालि चाहिँ हाम्रो घर पनि चोख्याउने, लाखबत्ती पनि बाल्ने भनेर चाहिँ हाम्रोमा चाहिँ भोलि पूजा लगाउन गइराख्नु भएको छ साथीहरू। अनि आज चाहिँ मैले ऱ्यान्डमली यत्तिकै भ्लग लिइदिइरहेको छु। यहाँ बाहिर चाहिँ के के गर्दै हुनुहुन्छ हो कामहरू, यहाँ अहिले पनि काम गर्दा गर्दा यता चाहिँ पुरै तिरपालहरू टाँगिराख्नु भएको छ। अनि मुनिबाट पनि यस्तै के के गर्दै हुन्छ कि साथीहरू। म चाहिँ यहाँ माथिबाट खानाहरू बनाउँदैछु घर हल्का टिपटप पारेर। के गरेको है? यो चाहिँ बिस्कुटहरू खाँदैछ, भोक लाग्यो अरे आज, किनकि सबजना बिहानैदेखि कामतिर लागिरहेको थियौँ क्या, त्यही भएर केही खान नि पाइएन। अनि चाहिँ भोक लाग्यो भने बिस्कुटहरू खाँदैछ। त्यही हो साथीहरू, स्टे ट्युन गाइस, अन्तिमसम्म हेर्नुहोस् होला। अब आज चाहिँ सबैजना बेलुकीसम्म सबैजना आउनु पनि हुन्छ, अनि हेर्दै जानुपर्छ अन्तिमसम्म है त। सो साथीहरू, अहिले चाहिँ एकदमै धेरै काम काम काममा लागिरहेको छौँ। यता सबै यो मटरहरू केलाउँदैछौँ होइन। म चाहिँ अहिले चाहिँ खानाहरू बनाइसकिसकेँ। अनि यहाँ तल चाहिँ खोइ के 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 रेडी गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् न, म हाम्रो धुप्पी यस्तो भएको छ। ए एकछिनमा म उयो फुल फुलेको पनि देखाइदिनु पर्यो। वा कस्तो राम्रो भएको छ यता सबै। हेलो
हेलो,
यता सबै काम गर्दै हुनुहुन्छ सबैजना।
यो सिँढी मुनि नै लैजा, त्यो ग्यास चुल्हा छ नि, त्यो ग्यास चुल्हा भर्खर।
अनि यता चाहिँ भोलिको लागि रेडी गर्दै हुनुहुन्छ।
कस्तो हामीलाई त खोइ भात सेलाइ नि भन्दैन, बोलाउँदै।
यता यो चना भिजाउन लाग्दै हुनुहुँदो रहेछ यता पनि। Hello mummy.
High, यहाँ चना हेर्दैछु।
यहाँ चना, यता मटरहरू भयो, यो चामलहरू सेलरोटीको लागि यहाँ सबै थोक रेडी गर्दै हुनुहुन्छ साथीहरू। त्यही भएर म चाहिँ यहाँ माथि नै गर्दैछु। यता चाहिँ मामा के गर्दै हुनुहुन्छ, सबै राम्रो राम्रो बनाइदिँदै हुनुहुन्छ।
इँटा लिएर आउँछु ल। यहाँ यो इँटा लाउनु पर्यो, दुईटा दुईटा आइज त नानी।
हजुर फुल हेर्नुहुन्छ त साथीहरू, हजुरहरूले यहाँ हेर्नुहोस् त फुल कस्तो राम्रो भएर फुलिरहेको छ। अनि धेरै त यस्तो फुल्नेहरू त लगाउनु हुँदैन कि, एक दुईवटा छ। देख्नुभयो, मैले हजुरहरूलाई पहिले भिडियो बनाउँदाखेरि भनेको थिएँ नि होइन, यो फुलहरू चाहिँ म देखाउन पाउँछु कि पाउँदिनँ भनेर, तर देखाउन चाहिँ पाएँ साथीहरू। यहाँ हेर्नुहोस् कस्तो राम्रो। अरू चाहिँ मैले सबै यहाँ पुरै थियो कि गमलाहरू। अनि यहाँ मैले सिनहरूको चाहिँ सबै मैले यताभित्र राखिदिएँ क्या, यसरी कोर्नर कोर्नरमा होइन। अनि त्यही भएर साथीहरू अहिले चाहिँ यस्तै नै भइरहेको छ हाम्रो चाहिँ घरको काम। अनि म चाहिँ यता यो दुध पनि तताउँदैछु, किनकि यहाँ दुध चाहिँ भोलिको लागि हो क्या, उयो दही जमाउनको लागि। देख्नुभयो यस्तो पो हुन्छ त एक हातले काम गर्दा त। यहाँ दुध चलाइदिउँ न त भनेको त हो। यो चाहिँ भोलि पूजामा अब चढाउनु पर्ने के के गर्नुपर्ने हुन्छ नि त होइन। अनि त्यही भएर चोखो दही गर्नको लागि चाहिँ हामी चाहिँ यसरी घरमै जमाउँछौँ। अनि यता मैले खानाहरू सबै रेडी चाहिँ गरिरहेको छु। एकदमै टाइम चाहिँ भइसकेको छ, कति बजिसकेको छ, 12:30 हुन लागेको छ कि, तर खाने कति बेला हो चाहिँ थाहा भएन। तर सानो बहिनी उता बोर्डिङ गएको छ नि त, अनि अब टिफिनमा आउँदाखेरि चाहिँ उसलाई त खाना चाहिन्छ। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ सबै खानाहरू रेडी गरिदिइसकेँ होइन। अनि यहाँ यता र उता काम पनि गर्दैछु, त्यही भएर हजुरहरूलाई हेर्नु यस्तै लागिरहेको होला साथीहरू। यस्तै छ अहिले चाहिँ हाम्रो चाहिँ कामहरू भनेको। अनि भ्लग गर्दै जानेछु, हजुरहरूले पनि हेर्दै जानुहोस् ल। यता र उति के के गर्दा गर्दै साथीहरू बेलुकी हुन लागिसक्यो। यता दादाहरू सबैजना। यो जलन सुन्दैन नि त कान। यो चामल धेरै ए यत्तिकैमा हो,
अझै सुकेन नि, अझै सुकेन।
तर यत्तिकैमा होला नि अब त। अनि यता यो चाहिँ अब पिठो कुट्नको लागि लाने चामल हो साथीहरू।
अलिक मजाले
अनि आज चाहिँ हाम्रो चाहिँ यस्तै यताउति गर्दै के के गर्दै होइन। अनि अब चाहिँ यहाँ अजीहरू पनि एकछिनतिर आइपुग्नुहुन्छ होला। अनि ए यता छ चाराली भनेपछि त अब आइपुगी त हाल्नुहुन्छ।
चाराले आइपुग्नु भयो अरे।
ऊ निनी अजीहरू
मिनी हजुर।
होइन, अनि बाबाहरूको निनी भनेपछि हाम्रो निनी अजी पर्नु भएन त। अब अजी भन्दाखेरि मम्मी बाबा भन्नुभयो जस्तो हुन्छ नि त। त्यो सबैजनाको हौ।
हाम्रो
ए यस्तै छ हाम्रो गाउँ पनि यस्तै छ, मुनि यस्तो भएको छ साथीहरू। अरू त के देखाउने। अनि आज चाहिँ ऊ त्यहाँ अगाडि घरमा पनि पूजा रहेछ, त्यहाँ पनि लाखबत्ती बाल्नेवाला नै। अनि यहाँ हाम्रो लसुन पनि यहाँ हेर्नुहोस् न कत्रो कत्रो पार्नु भएको छ। लसुन हामी त छतमै हो, अब सबै थोक रोप्ने ओर्ने भनेको, त्यही भएर यस्तै गर्नुहोस्। दुईवटा बोरामा अट्ने रहेछ त्यो। ए यो सफै जस्तो छ त्यो दुध
यहाँ पछाडि तेरो फोहोर हुनु पनि सक्छ होला, फोहोर छैन।
यो त यतिकै हाल्दा नि हुन्छ।
छैन।
छैन।
मैले नै अनि बिहान कुचोले नि बढारीहरू गरेको। बढारी न त जस्तो फोहोरी हो म। ल त साथीहरू यस्तै छ है हाम्रो चाहिँ।
ऊ त बोक्यो होइन, हालेकै छैन उसमा चाहिँ। तिमीहरूले एउटै दाना पनि नराखिदिनु उँधो गर्छ। ए त्यस्तै तिमीहरूको बुद्धिले काम नगर्ने है छोराछोरी, त्यस्तो नि हुन्छ।
मान्छे सुन्छ अब। मान्छे सुन्छ।
म यहाँ ओरा बसेर भिडियो गर्दैछु। यस्तै छ साथीहरू हाम्रो त। कसले म यहाँ भिडियो गरेर सकाइरहेको छु त।
भोलि राखेर तिमीहरूले सामान
सब त्यो धुनु पर्दैन,
सुकाउनु त पर्यो नि त, यतिको मात्रै सफा भएछ है।
त्यो उल्टोपट्टि हो। आज पाहुनालाई यत्तिकै सुताइदिनु अरे।
होइन, यो त झमझम पखालेर सुकाउनु भने राति नै हुन्छ नि।
होइन धुनुपर्छ हौ,
होइन
आज चाहिँ नधुने भनेको। अँ म त छु त, तै सबै अरू छ बेड कभर भ्याउँदैन आज।
होइन, भोलि अनि पाहुनालाई ओछ्याउनु पनि चाहिन्छ, झमझम पखाल्नु पर्ने।
अब म माम पकाउन लगाएको
लु राख त्यसो भए, लु म पनि पर घर जान्छु अब। मलाई टाउको दुखेर लाग्यो, सुत्नु मन लागेको
खानु यो अमलाको मस्यौरा।
अमलाको मस्यौरा नि के हो यो, गुरु जस्तो भइरहेको।
अघिदेखिको, सन्चै छैन। अब मेरो काम के छ? ऊ फुल खोज्न जानुपर्ने छ।
अनि त्यो बत्तीहरू भिजाउने के भन्नुभएको होइन?
के छ अब? भिजाइ भयो, भिजायो, अब सक्यो भिजाएर।
ल त साथीहरू हामी यहाँ
अब फेरि एउटा
ल सो साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ यहाँ सबैजना आइसक्नु भएको छ। हेलो, यता मल्जुहरू आइसक्नु भएको छ, यता सानो बुनुहरू।
एउटा भात हेर्नु पर्ने, एउटा भात हेर्नु पर्ने, भात के
अनि म यहाँ अरू पकाउनु परेन। अनि म चाहिँ यता सबै खानाहरू, यता दालहरू रेडी हुँदैछ, यता अचारहरूको लागि सबै सामानहरू रेडी गर्दैछु साथीहरू। म चाहिँ अहिले चाहिँ बिहान पनि हजुरहरूले मलाई खाना नै पकाएको देख्नु भएको थियो, अहिले पनि हजुरहरूले मलाई खाना नै पकाएको देख्दै हुनुहुन्छ। अनि म यहाँ माथि एक लट देखाइहाल्छु ल हजुरहरूलाई, हाम्रो घरमा चाहिँ को को आउनु भएको छ त। यहाँ माथि हुनुहुन्छ सबैजना। हेलो सबैजनालाई मेरो भ्लगमा स्वागत छ। यता अजीहरू आइसक्नु भएको छ।
बाबा भोलि जन्मिने हो, त्यही भएर यहाँ भर्खर जन्मेको बनाउनु परेन यहाँ।
यता बाबाको चाहिँ साथीहरू भोलि मैले पूजा हो त भनिसकेको छु होइन।
कपाल फुलिसक्यो नि।
अनि खासमा चाहिँ भोलि चाहिँ यता बाबाको चाहिँ बर्थडे पनि रहेको छ, जन्मदिन पनि। अनि त्यही भएर चाहिँ यता बाबा, यता हेलो गाइज भनिदिनु बाबा।
यता बाबाको भने बाबाको फोटो नदेखा। हेलो गाइज, म राम्रो हुँदैछु,
म भोलि मात्रै जन्मिन्छु न।
म भोलि मात्रै जन्मिन्छु।
फेरि जे जे टाटे पाङ्रे हुन्छ, मिलाएर लगाइदिनु है।
खै आँखा देख्दिनँ, रात परिसकेको।
अनि किन राति यता सबै टाटे पाङ्रे भएको छ?
अनि यो नुहाउने हो नि त हौ अहिले।
लु सबैजना यता गफ गर्दै बसिराख्नु भएको रहेछ।
खाँदाखेरि तता हो।
हजुर मेरो भिडियो भ्लग।
भ्लग बनाएको, भ्लग नानीले।
हजुर यता सबैजना यस्तै।
यता नजिकै कुन चाहिँ कुन चाहिँ निनी देखा त, म ठुलो निनी, उहाँ उता माइली निनी भन्दै।
यता हुनुहुन्छ हाम्रो ठुलो निनी अजी, अनि यता हुनुहुन्छ हाम्रो माइली निनी
हजुर।
अलिक 2-1 मिनटसम्म गर न।
अजी, अनि यता साइली निनी अजी, अनि अर्को अजी चाहिँ खोइ त आउनु हुँदै यति नै।
अर्को अझ खै अब देखेकै छैन, यति नै त होला।
ए यति नै हुनुहुन्छ।
त्यो फेसबुकमा सबैले हेर।
अनि आज चाहिँ हामी चाहिँ यति भेला हुँदैछौँ साथीहरू, अझै भेला हुन चाहिँ बाँकी नै छ। म तल गएँ है, मेरो तल उयो हुन्छ। अनि मेन चाहिँ यता आएको छ आज हाम्रो। ला खुस्केछ। अनि यता नि उता नि दुइटा छ, यहाँ चाहिँ भाले खुस्किएछ साथीहरू। अब हामी काम बिगारेपछि भाग्यौँ। अनि त्यहाँबाट
तर त भाले त अघि खुस्यो जस्तो लाग्यो मलाई।
हजुर
आलु आलु।
अँ त्यो आलु हो, केही हुँदैन, भर्खरै बसाएको हो नि त। हजुर अरू सबै यता काम गर्दैछ यसरी। त्यो साथीहरू हजुर त्यो आलु त भर्खरै हो, यो चाहिँ मारिदिनु भएको हो जस्तो छ भयो। अब त्यही हो साथीहरू, हाम्रो चाहिँ यस्तै नै चलिरहेको छ। म एकछिन एकछिनमा भ्लगहरू लिएर आउँदैछु। यता मल्जी पनि आइसक्नु भएको छ।
हस् हस्। अब त काम रहेनछ, सुत्यो हुने रहेछ, बस्यो हुने रहेछ।
हस् हस् हजुर तपाईँलाई नै देखाइरहेको छु।
मलाई देखायो कि आफूलाई देखायो? किन देखाउनु मलाई चाहिँ?
राम्री मल्जु हाम्री मल्जु भनेर नि हो।
यता पनि भ्लग चल्दैछ क्या हो?
अनि त्यही हो, अब चाहिँ हामी चाहिँ एकछिनपछि आउँदै गर्नेछु ल साथीहरू, अलिक बिजी बिजी छु क्या। सो साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ अहिले भर्खरै मैले चाहिँ एउटा प्लानिङ गरिरहेको छु।
ए ल, म जाँदिनँ, मै जान्छु।
जानु न जानु अङ्कल। ए अनि खासमा चाहिँ बाबाको अब बर्थडे हो नि त, अनि आज चाहिँ हामी धेरैजना भेला भइरहेको छौँ यहाँ।
गर्नु न, गर्नु गर्नु। जुन लगाए पनि हुन्छ, जुन लाउँदा भयो म जाँदिनँ।
त्यही भएर अब म चाहिँ यहाँ भ्याइरहेको छुइनँ कि जानको लागि। अनि यहाँ म चाहिँ भाइहरूलाई चाहिँ पठाउँदैछु।
पैसा निकाल्नु न हजुर।
खोइ त्यो दुइटा यस्तो झिरझिरे पनि ल्याउनु है ल।
झिरझिरे ल्याउनु पर्छ र पाजुलाई नि।
ब्याङ्क
अँ हौ यस्तो गर्नलाई लु।
सुनिताले जेस बनाउँछ, भाइको च्यानल पनि खतरा देखिरहेको छ नि त।
अनि
मेरो त खतरा
अलि बढी यस्तो गर न, यसो बढी होइन
होइन यस्तो भिडियोमा त यस्तो गरेर।
हो त, होइन साँच्ची बबाल देखेर भाइ।
अनि त्यही भएर चाहिँ यहाँ म चाहिँ भाइ बहिनीहरूलाई पठाउँदैछु।
अब मलाई फोन।
के गरेको?
केही न केही
हाम्रो त ठुलो बाल्टी खै, सेतो बाल्टी।
खोइ चामल हालेको होला।
अनि त्यत्रो बाल्टीमा चामल हाल्नुपर्छ?
खै।
दिनेश भाइ निस्किनु ल, म टाउको धोइल।
अनि त्यही भएर चाहिँ म यहाँ भाइ बहिनीहरूलाई चाहिँ भोलि आज राति चाहिँ केक काटिदिनको लागि केक लिन चाहिँ पठाउँदैछु साथीहरू। म चाहिँ लु जाँदैछ मेरो भाइ बहिनीहरू चाहिँ सामान लिन।
सो अब चाहिँ हामी जान्छौँ शुभयात्रा होइन, अब चाहिँ हामी जान्छौँ, हामी हाम्रो केक ल्याउँछौँ अनि ड्याडीलाई सरप्राइज दिन्छौँ।
शुभ यात्रा भनेको खै त
सो गाइस हामी चाहिँ अब जाँदैछौँ उयो केक लिनु।
कहाँ?
अनि हामी चाहिँ अब यहाँ सिटीमा गएको किनकि अलिक टाढै छ नि त, त्यही भएर। अनि अब चाहिँ हामी यहाँ दादा हुनुहुन्छ अनि हामी सिटीमा जाँदैछौँ।
Night view.
यहाँ नाइट भ्यू, काँकरभिट्टा नाइट भ्यू त यता त होइन, यता त माथिपट्टि हो, बस स्ट्यान्डपट्टि छैन। सो अब हामी चाहिँ त्यहीँ पुगेर फेरि स्टार्ट गर्छौँ।
साथीहरू अहिले चाहिँ हामी चाहिँ यता सबैजना खाना खान थालिसक्नु भएको छ।
यति खपेको जस्तो मात्रै।
यता अजीहरू पनि,
तपाईँ धेरै उयो नगर्नु, भान्जी छोड्नु जानु।
यता म रहेछु, यता भान्से,
घरानी नआउनु है,
यता जबरजस्ती थपिदिँदै हुनुहुन्छ।
खानुहुन्छ तोरे घरानी हुनुहुन्छ नि त।
अनि यता यी सबैजना, यता चाहिँ सबैजना खान थालिसक्नु भएको छ।
नलजाउनु न, लजाउनु हुँदैन नि त।
यता हाम्रो छुट्टै पार्टी छ फेरि। ए सबैजना आम्मामा, हाम्रो त कस्तो ठुल्ठुलो मान्छे हो, सबैजनालाई खुवाउनु पो पर्छ त।
लु हेर्नु यहाँ मेरो भाइले कस्तो मजाले खान्छ यी।
अनि आम्मामामामामामामा सबजनालाई फेरि यता काकर भिट्टाको माम त मिठो लाग्छ नि।
हो नि,
लु लु, हामी चाहिँ यस्तै छ साथीहरू, म पनि यहाँ खाँदैछु। अनि यहाँ भ्लग चाहिँ मैले लिइहालेको। यता यस्तै छ, सबैजना खाँदै हुनुहुन्छ। यता मल्जु भान्से हुनुहुन्छ, यता अचार सब्जीहरू सबै यत्रो भाँडामा माम, यता घिउ तार्ने। आज चाहिँ अब सबै सादा खाना खानुपर्छ भनेर सबै सादा बनाउनु भएको। यता घिउ भर्खरै तारेर मामहरू सबै यहाँ गरिराख्नु भएको छ। अब ल त साथीहरू, खान्छु ल।
हाई गाइज, अनि यहाँनिर चाहिँ अब ए यहाँ हेर्नु, यहाँ उयो पिठो मुछ्ने पनि कतिजना हुनुहुन्छ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। ए पिठो।
म चाहिँ रोटी सोटी खान्न, म चाहिँ घरतिर भनेर।
अनि ए यहाँ हाम्रो मम्मी हुनुहुन्छ। अनि यता हाम्रो सामानै सामान छ भोलिको। अनि यता हाम्रो अजीहरू नि आउनु भएको छ। यता बाबा, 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 हेलो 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 अजी, हाई अजी, अर्को अजी हाई, बेबी बेबी हाई, बेबीहरू आफ्नो। यता मम्मी हुनुहुन्छ, हाई। यता भाउजू हाई, भाउजू चाहिँ लजाउनुहुन्छ। यता हाम्रो आन्टी हाई,
पानी हाल्नु त भयो।
यस हाई सुन्ता भ्लगर चाहिँ यहाँ ऊ
पानी हाल्नु त यहाँ।
भ्लगर अलिक बिजी छु साथीहरू।
अँ सबले एकताल हात हाल्नु त, म फोटो खिचिदिन्छु।
यहाँ यसो गर्नु न।
भगवान पोज।
होइन होइन,
अब यहाँ भोलिको लागि यहाँ रेडी हुँदैछ।
अब अलिकति हाल्दा नि हुन्छ हौ।
साथीहरू, हामी चाहिँ अहिले चाहिँ राति 11:40 हुन लागिसकेको छ। यता के खाँदै बाबाको बर्थडे केक काट्नलाई पर्खेको, यता चटपटे साधिसकेको क्या। अनि खान मन लागेर सबैजना यहाँ चाहिँ खान लागिसक्नु भएको छ। मलाई छुट्याएरै यता भागमा, किनकि मलाई चाहिँ यहाँ अलि जुठो चल्दैन नि त, त्यही भएर साथीहरू। अब चाहिँ बाबाको केक पनि काट्ने बेला भइसकेको छ।
खानु बाँकी नै छ, केक खानु बाँकी नै छ। सानो भाइले केक खाने कतिखेर सुन्दा भन्दा भन्दै।
थकाइ चाहिँ लास्टै लागिरहेको छ साथीहरू, त्यही पनि के गर्नु, हल्का स्पेसल फिल पनि त गराउनु पऱ्यो होइन, अनि हल्का सरप्राइज त गर्नु पऱ्यो। त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ सबैजना, अनि खाँदै।
जाडो चल्दैछ त। बाबा पनि भन्नु त चटपटे
भन्दैन। अब
ओइ जाडो हुँदा त ब्ल्याङ्केट दिनु मलाई त।
त्यसले जाडो हुन्छ, यो ठुलो ओढ्नु न त, यो अर्को पनि त्यसो भए खापेर आउनु।
अँ।
यस्तो छ साथीहरू, हामी चाहिँ खाँदैछौँ ल।
बाबा।
अब हामी अहिले केक काट्ने बेलामा भेट्छौँ। सो साथीहरू, यहाँ चाहिँ हामीले चाहिँ के केक ल्याइसकेको छौँ कि, अनि यहाँ केक चाहिँ ए महिमा लाइटर चाहिँ कहाँ छ त? लाइटर हौ, लाइटर ल्याउनु त बाबा। ए बाबा, दादा अघि कहाँ राखेको थिइस्? रुममा। सो साथीहरू, हामी चाहिँ यहाँ केक काट्नको लागि यता नि सबैतिर देख, यता अजीहरू सबैजनालाई उठाइसकेको छौँ। अनि खासमा चाहिँ अब भोलिको पूजा छ नि त, यस्तो नगर्नुपर्ने, त्यही पनि सबैजना भएको बेला चाहिँ हल्का सरप्राइज गरेर बाबालाई पनि स्पेसल फिल गराउँ न त भनेर चाहिँ साथीहरू अहिले चाहिँ हामीले गर्न लागिरहेको छौँ।
यहाँ चाहिँ सबैजना उठिसक्नु भएको छ। अब हामी केक लिएर बाबालाई सरप्राइज दिन जाँदैछौँ। सो साथीहरू, अब चाहिँ हामी लिएर जाँदैछौँ। यहाँ सबैजना यहाँ बोलाउँ न, सबैजना यता आउनु।
ल तिमी अगाडि हिँड्नु।
ल ल ल।
दादा यस्तो लाइटर बाल्नु ल।
लु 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 लु।
जम्मै।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Happy birthday to you.
Happy birthday to you. Happy birthday. Happy birthday to you. Moe, moe.
Happy birthday,
Happy birthday to you. Baba.
Happy birthday. अब केक।
यता बाजेलाई। Happy birthday, Baba. Baba, birthday.
खेल्नु होला नराम्रो।
बाबा केक काट्नु न। बाबा केक। खोइ लाइट बालौँ त अब।
केक।
अब त्यहाँ खोइ यहाँ यस्तो।
लाइट लाइट। बाबा।
बाबा।
ओ बाबा।
एकचोटि केक काट्नु न।
उठ्नु न, उनीहरू आउनुभएछ त, हेर्नु, उठ्नु उहाँ।
हामी नै मोया मोया। बाबा बाबा।
छेउमा लग्दैन केक।
अहिले मुखा दिनुहुन्छ।
यस्तो मस्त के के गर्छ गर्छ।
लु, भयो, छोडिदिनु।
बाबा।
ओ बाबा, ओइ ओ बाबा, उहाँ उठ्नु अरे हौ।
होइन बाबा, जानी जानी नउठेको बिल्ला लाग्छ भनेर।
मेरो नदेखा है। यो मान्छे के भएको?
Happy birthday to you. Happy birthday.
उता सार्दै।
अब यता देखिएन।
सबै झोल बाहिर निस्किनु न।
भयो त म।
लु बाबा, पलेटी कसेर बस्नु न हौ।
के गर्नु नि?
यो पक्रिनु बाबा यसरी। पल्टिनु न यसरी। आगो हो नि आगो।
ए त हेर्नु यहाँ।
Happy
Happy birthday to you. Happy birthday,
Happy birthday to you. अब लु केक।
ह्याप्पी बर्थडे को केक।
लु केक काटौँ बाबा यहाँ।
अलिक ठुलो चक्कु ल्याउनु। ल।
अलिअलि बाङ्गो गरिदिनु।
लु मम्मीलाई खुवाइदिनु।
अँ।
खुवाइदिनु न, खुवाइदिनु न।
अहिले त्यो फुल कप। नि छिटो आ गर्नु न।
यता आउन भन्छु।
यता
यता आऊ, यता यता यता। अजीहरूलाई पनि खुवाउनु।
ए
दिन्न।
कत्रो धेरै हो अब।
मम्मीलाई नि दिन्न।
अलिक थोरै भयो अरे।
तपाईँहरू पनि खुवाइ खुवाइ लु।
Thank you.
आमा। आमा। लु अजीहरूलाई पनि
अब अजीहरूलाई।
तिमीहरूले खुवाइदियो भयो।
खुवाइदिनु खुवाइदिनु।
ए,
तपाईँले खुवाउने हो अजीहरू। लु।
अझै
अलिअलि थोरै थोरै।
छेउमा चाहिँ नआऊ।
निन्द्रा के गर्नु लाउँछ लाउँछ।
यहाँ झऱ्यो।
विधि विधि मात्रै गर्नु नि, विधि मात्रै।
हामी छौँ नि।
त्यत्रो बिघ्न होइन नि, थोरै थोरै।
चुम्ने भन्छ फेरि।
लु जा।
ह्याप्पी बर्थडे भन्नु अजी।
निनीहरूको राम्रो निकाले है त, अनुहार आउने गरेर।
Happy birthday to you.
हेर न त कता दल्देको।
लु।
हेर त बिचरा निन्द्रामै।
दिदीहरू आउनु न दिदी।
अनि निनीहरूलाई चाहिँ कसले उठायो? निन्द्रामा यिनीहरू त यस्तो त छ त अनि।
म त उठेकै त थिइनँ।
ओइ लान मौसम खा, ओइ लान मौसम खा।
बाबालाई खुवा, बाबालाई खुवा।
त्यहाँ हाँस्नु हौ म त।
केटीहरूले कतिखेर ल्याएछन् हौ यो?
ए म भयो।
अलिकति नानी नलाइदेन हौ रातो।
ए मल्जुलाई पनि दिनु अब। मल्जु आउनु।
भयो लु।
महिमा ऊ दादा।
Happy birthday day day to you, day to you.
दादा।
बाबाले खानुहुन्न त, यसो उ गरे जस्तो मात्रै त्यो क्रिम नखुवाइदियो बाबालाई।
थोरै खानु।
मात्रै गर्नु छैन।
ल ल खायो।
अब यिनीहरूलाई सुतेको बेला गुल्ले खुवाएर यो पुस्ने ल्याउ न।
चलन।
लिएर लिएर एक्लै खाएर।
मलाई चाहिँ जुठो चल्दैन नि त, त्यही भएर ह्याप्पी बर्थडे बाबा।
अब अहिले उसैले पुसिदिन्छ।
हाम्रो बर्थडे सकियो साथीहरू। हाम्रो चाहिँ बाबालाई फाइनली हामीले उठाएर छोड्यौँ। ए यता दिदी पनि हुनुहुँदो रहेछ नि त।
अब दिदीलाई मैले खाइसकेँ।
लु दिनु दिनु।
हुन्छ मामा, ह्याप्पी बर्थडे मामा।
आज मामाको बर्थडे खान आइपुग्नु भएछ भने।
साथीहरू हामीले चाहिँ फाइनली उठाएरै छोड्यौँ बाबालाई।
अयो, सुस्ता।
अनि यता अझैहरू
खाऊ अरे।
खानामा पुस्न लिएर आउँछु। अनि हामीले चाहिँ बाबालाई उठाइसक्यौँ। यता अजीहरू पनि आज आउनु भएको मौका पारेर सबैजना यहाँ एउटा लु यत्तिकै फोटो खिचिहालौँ। यहाँ बस्नु त अझै यता यहाँ।
बस्नु बस्नु।
यति माइली कान्छी गरेर बस्नु मिलेर।
सो साथीहरू हामीले चाहिँ फाइनली बाबालाई सरप्राइज पनि गऱ्यौँ होइन। अनि किनकि बाबालाई चाहिँ अलिकति उठाउन उयो बाबा फेरि अलिकति उयो पनि हुनुहुँदैन क्या, जस्तो अब हामी चाहिँ देखाउँछौँ नि त, अनि अब अलिकति बाबाहरू त त्यसरी देखाउन सक्नु हुँदैन होइन। अब जतिको खुसी त हुनुभयो होला, त्यही पनि अब अहिले त निन्द्रा निन्द्रामा होइन। अनि त्यही पनि बाबा चाहिँ अलिकति अब ओपनली त्यसरी देखाउन सक्नु हुँदैन होइन। अनि त्यो त हामी बुझ्छौँ साथीहरू। अनि हामीले एकदमै रमाइलो गऱ्यौँ, रमाइलो भयो होइन। बर्थडे बाबालाई उठाउँदा चाहिँ अति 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 नै हाँस्यौँ साथीहरू। अनि हामी चाहिँ सुतेकै थिएनौँ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मेरो चाहिँ यति नै छ होइन अहिले चाहिँ। अनि अब चाहिँ म भिडियो पनि एन्ड गर्न चाहन्छु र अहिलेसम्म जसरी जे गरेर साथ सपोर्ट र माया दिइराख्नु भएको छ, आगामी दिनमा पनि त्यस्तै साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै अब चाहिँ मेरो यो भिडियो पनि यहीँनिर एन्ड गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोस् होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई।
कति छिटो
Bye bye like.
Gate पनि आउन आँट्यो।